दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। म समीर सुवेदी तपाईँहरू माझ आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। रातिको समय छ, रातको समयमा अहिले यो भिडियो गर्नै पर्ने भएर हामीले अहिले यो भिडियो निर्माण गर्दैछौँ। एकजना युवा हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ उहाँ। उहाँले आफू पीडामा परे, मलाई श्रीमतीले चाहिँ थाहै नदिकन यसरी घर छोडेर हिँडेको भनेर उहाँले आफ्ना कुराहरू राख्छु, मैले श्रीमतीलाई भेटाउनु पर्यो, बा हराएको हो कि कसैले बेच्न पो लग्यो कि इन्डियामा छ भन्ने पनि जानकारी आएको छ भनिराख्नु भएको छ। के भएको हो, कसरी उहाँ आत्तिँदै यसरी मिडियामा राति आउन खोज्नु भएको, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। सर्वप्रथम हामी स्वागत गर्छौँ, हामीसँग यहाँ फोनमा सम्पर्कमा उहाँ हुनुहुन्छ। नमस्कार हजुर।
हजुर नमस्कार, म कृष्णबहादुर खड्की कसाई है। घर मेरो सर्लाही, हाल बस्दै आएको यहाँनिर
हजुर,
गोलु बजार सिरामा छु। म विदेशबाट आएको भर्खर 1.5 महिना जति भयो, 1.5 महिना भयो। मेरो श्रीमती चाहिँ मलाई थाहा नपाइकन भागेर राति नै भागेर हिँडिदियो कि, त्यही भएर म चाहिँ अब जाँदा अब गएको थुप्रै भयो, दसैँभन्दा अगाडि गएको। अब दसैँमा किन जानुपर्ने खास गरी हुन त होइन, अब घर सल्लाह गर्दा जाँदा पनि हुन्थ्यो। दसैँको बेला थियो, घर परिवार सबै छोराछोरी होइन आनन्दले बसेर रमाउनु पर्ने त्यो बेला थियो। तर किनकि म काममा म विदेशबाट आएर पनि घरमा म बसिनँ, म फेरि काममा गएँ। अनि गइसकेपछि आएर लास्ट टाइम गएर मलाई छोडेर भागिँदै हिँड्यो। किन भाग्यो, जहाँ गए पनि होइन सोधेर जाँदा हुन्थ्यो, बुझेर जाँदा हुन्थ्यो।
तपाईँहरूको झगडा परिरहेको थियो अथवा के थियो? झगडा परिरहन्थ्यो?
झगडा चाहिँ परेको चाहिँ त्यस्तो थिएन। एकचोटि अस्ति उसकै घरमा गएर पनि पञ्चायत सञ्चायती बसेको थियो, उसको दाजुभाइले मिलाएर पठाइदिएको थियो। त्यसपछि आएर अनि यहाँनिर घरमा आइसकेपछि अनि एउटा नम्बरमा फोन आयो कि, एउटा नम्बरमा फोन आयो, फोन आइसकेपछि मैले कसको नम्बर भनेको, त्यसपछि आएर छोराले भन्यो आन्टीको नम्बर। ए ठिकै छ, आन्टीको नम्बर हो भन्दा ठिकै छ, आन्टीको नम्बर कति हो त? लास्टमा छ नि 68 कति थियो, तर एनसेलको नम्बर चाहिँ 98 0 हुनुपर्ने ठाउँमा यहाँनिर 98 42को नम्बर थियो कि, 98 42 चाहिँ एनटिसीको नम्बर भने मैले।
हजुर,
अनि त्यसो आएर छोराले भन्यो यो एनटिसीको नम्बर होइन, एनसेलको नम्बर, आन्टीको नम्बर भनेको। ठिकै छ त, आन्टीको नम्बर हो भने आन्टीलाई फोन गरेर सोध नि त नि, यो कसको नम्बर रहेछ त नि भन्दा बुझ्दा भइहाल्छ भन्दाखेरि त्यतिमै त्यो नम्बर मैले खोज्यो, तर यो कसको नम्बर हो त्यो भन्नु पनि भनेन। लास्टमा गएर छोराले भने आन्टीको नम्बर भन्दा आन्टीको त एनसेलको नम्बर छ, यो त एनटिसीको नम्बर हो 98 42 भन्दाखेरि होइन एनसेलको नम्बर भने छोराले पनि हो।
होइन।
त्यही कुरामा डिस्कस गरेर 2 दिनसम्म मसँग बोलेन। त्यसपछि आएर म काममा जाने, म काममा गयो यताबाट, ऊ चाहिँ घरबाट निस्केर 3 बजे राति 3 बजे 5 बजे।
अनि तपाईँको गल्ती कमी कमजोरी भएर पो त्यसरी छोडेर जानुभएको हो कि अथवा के हो त? त्यो कुरामा चाहिँ के छ?
होइन, मैले खासै उसलाई के पनि भनेको छैन होइन, मान्छेको गल्ती सबैको हुन्छ, मेरो पनि गल्ती एक दुईवटा भयो होला, उसको पनि गल्ती एक दुईवटा भयो होला, ल ठिकै छ, अब सबैकोमा गल्ती त भइहाल्छ भनेर त्यही भएर म चाहिँ नि त्यो मोबाइलमा मैले वास्तै गरेन कि, मोबाइल वास्तै गरेन। त्यही भएर ऊ चाहिँ निस्केर हिँड्यो।
कुन दिन हिँड्नुभयो, निस्केर हिँडेको थाहा छ तपाईँलाई?
निस्केर हिँडिसकेपछि मैले निस्केर हिँडेको तपाईँको यहाँ अहिले थुप्रो भयो, दसैँको अष्टमी त्यो हुँदा कति भइसक्यो, आज 15-16 दिन भयो निस्केर हिँडेको त होइन।
अनि तपाईँले रोक्नु भएन अनि?
अस्ति नै मैले हजुरलाई भने त्यही त रोक्नुलाई मैले चाहिँ कतिचोटि मैले म पुलिसको मैले चाहिँ अब यहाँ म घर सर्लाही यहाँनिर म हाल बस्दै आएको, किनकि यहाँ निस्किसकेपछि भोलि के होला कसो होला मैले पुलिस रिपोर्ट गरेँ यहाँ यो के अरे यो गोलु बजारको थानामा मैले पुलिस रिपोर्ट गरेँ। पुलिस रिपोर्ट मैले कति 9:30 10 बजी गरेँ। त्यसपछि आएर अनि पुलिससँग पनि कुरा भयो, पुलिसलाई पनि अझै उसले थर्काउँछ, ए म कमाउनु गएको छ नि, मलाई पनि मैले पुलिसहरू चिनेछ, तपाईँहरू घुस मात्रै खाएर कुरा गर्छ मलाई छ नि, त्यो पुलिसलाई त्यस्तोसम्म जवाब दिएको थिएँ खास गरी त्यतिखेर। त्यहाँ रेकर्ड पनि छ पुलिस, त्यहाँनिर पुलिसकोमा अहिले पनि त्यहाँ रिपोर्ट छ, मैले पुलिस रिपोर्ट पनि गरिसकेँ।
अनि जस्तो तपाईँलाई छोडेर नै, तपाईँलाई सुन्नु न, जस्तो तपाईँलाई छोडेर नै जानुपर्ने गरेको अवस्था चाहिँ के भएर आउँछ त?
तर किनकि त मैले पुरै बोर्डर छ नि, मैले कसैले फकाएर लगेको हो कि त। हजुर हजुर,
जस्तो तपाईँकै कमजोरी गल्ती केही नभइकन तपाईँले बा कुटपिट गर्नुहुन्थ्यो होइन, बा केही,
होइन मैले कुटेको थिएन, मैले चाहिँ बस त्यो एउटा नम्बर कसको आयो, यो नम्बर कसको, मैले यति मात्रै खोजेको। खास गरी हेर्ने छोराले भने आन्टीको नम्बर, आन्टीको नम्बर एनटिसीको छ,
जस्तो तपाईँले अहिले मिडियामा आउन चाहनुभएको चाहिँ कस्तो भने अब कसैले ललाइ फकाइ गरेर पो कतै लग्यो कि बेच्छन् कि भन्ने हिसाबकै हो नि कि के अघि भन्दै हुनुहुन्थ्यो फोनमा, त्यो कुरा भनिदिनुहोस् त।
हजुर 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 हजुर, त्यही भएर के कसैले एउटा ललाई फकाइ गरेर लिएर गयो कि भोलि गएर उहाँ गएर बेचिदिएला, भोलि कहाँ पर्ला, बरु त्योभन्दा बरु घर फर्केर आओस्, जेसुकै होस् होइन, अब बुढाबुढी झगडा जस्तो हुनुहुन्छ, किनकि घर फर्केर आओस्, किनकि मैले उसलाई सम्झिरहेको छु, किनकि अब त्यो झगडा गरेर जहिले पनि त्यो है जेसुकै गरौँ म मतलब छैन त्यो भन्दा पनि हुँदैन। छोराछोरी ठुल्ठुलो, छोरा 15 वर्षको 16 वर्ष लागिसक्यो, छोरी 12 वर्ष लागिसक्यो, अब हामी बुढेसकालमा कहाँ जाने हेर, त्यही भएर गएर घर फर्केर आउनुहोस्। त्यो लाने मान्छे कसले लाने लगेको छ उसलाई सम्पर्कमा ल्याएर उसँग कुरा गर्दा राम्रो हुन्थ्यो कि भनेर छ नि म त्यही मिडिया मार्फत त्यही कुरा गर्न चाहन्छु। किनकि मेरो बुढी त्यति गएको त होइन, खासमा मान्छेले ललाइ फकाइ गरेर लिएर गएको थियो चाहिँ मलाई 100% थाहा छ। तर यो लाने मान्छे को रहेछ भन्ने कुरा चाहिँ त्यो पत्ता लगाउनु पर्छ। तर किनकि मेरो बुढी जहाँ भए पनि होइन, सकुशल घर फर्कियोस् भन्ने चाहन्छु म सर। म
त्यही त, जस्तो अब उहाँ कहाँ हुनुहुन्छ, त्यसपछि उहाँ यहाँबाट गइसकेपछि तपाईँको भेटघाट जस्तो कुराकानीहरू केही भएको छ कि छैन?
कुराकानी छ नि, मैले छ नि यहाँ ठ्याक्कै पुलिस केस गरेँ, पुलिस केस उहाँनिर इन्डिया हिँडेको थियो अरे होइन। मैले पुलिस केस गरिसकेपछि बोर्डरमा मैले सबै उता रोकायो। रोकाइसकेपछि अनि दसैँको भोलि पर्सिपल्ट यो आइतबार चाहिँ अनि गएको रहेछ। यो आइतबार कति दिन भएको छ, 4-5 दिन भयो होला छ नि। म चाहिँ अब छोराछोरी सबै घर गएको थिएँ, म एक्लै अब यहाँ काम थियो, मैले काम लिएको थिएँ। म चाहिँ अब मजदुर गर्ने मान्छे, काम त्यहाँ ठेका लिएको थिएँ। म अब प्लास्टर वाल गर्छु होइन, त्यहाँ ठेका लिएको थिएँ। त्यो कामको बिजीले गर्दाखेरि म उसलाई लिनु जानु पाएन। मैले उसलाई बारम्बार भनेको थिएँ फर्क फर्क भनेको थिएँ, ऊ फर्केन पनि। अब आफ्नो मर्जी गर, म आफ्नो तरिकाले जिउँछु। तर यो उसले त्यत्तिकै भन्यो होइन, कसैले उसलाई फकाएर ललाइ लिएर गएको होला। त्यही भएर म चाहिँ उसलाई भन्छु तिमी जसुकै गए पनि घर फर्केर अब भोलि गएर बिजोग हुन्छ, वहाँनिर कसैले फकाएर लिएर गएर चाहिँ इन्डिया ठाउँमा गएर बेचिदिएला, भोलि गएर चाहिँ नि नराम्रो हुन्छ, त्यही भएर बरु घर फर्क भन्न चाहन्छु सर।
त्यही त, अब छोराछोरी के भन्नुहुन्छ छोराछोरीहरू?
अहिले छोराछोरी अहिले उहीँ मेरो छोरो उहीँ सर्लाहीमा छ, आफ्नै हाल घरमै छ मेरो। अनि छोरी चाहिँ अहिले मसँग छ, हिजो भर्खर घरबाट आएको।
अनि माइतीहरूले के भन्दै हुनुहुन्छ तपाईँको ससुरालीपट्टिबाट?
माइतीहरूले अब के भन्छ अब होइन, मैले मेरो बुढी भागेको भोलिपल्ट मङ्गल सोमबार भागेको थियो होइन, आज सोमबार खै बाहिर 14, 15, 16 दिन भयो। सोमबार राति भागेको थियो, मैले राति नै गएर केस गरेँ। त्यसपछि आएर नि ससुरो बुढो उताबाट तरकारी बेच्नु आएछ यहाँनिर। तरकारी बेच्नु आइसकेपछि मेरो रुममा आयो। रुममा आइसकेपछि मैले भनेँ के हो छोरी त यहाँनिर छ नि त, कहाँ गएको छ? मलाई पनि अब छोरीले साइली छोरीले भनेको दिल्ली पो गयो अरे। किनकि दसैँ बेलामा त अब दसैँ बेलामा त अब घर परिवारमा बस्दै खानुपर्ने बेलामा, चाडबाड बेलामा बल्ल बल्ल चाडबाड आउँछ रमाउने बेलामा किन घर छोडेर गएको भन्दाखेरि होइन कमाउन जाने मान्छे कमाउन जान दिनुपर्छ पो ससुराले भन्छ मलाई त उल्टै।
भनेपछि ससुरालीतिर चाहिँ सम्पर्कमै हुनुहुन्छ, उता सल्लाह भएकै जस्तो छ त।
खै अब होला होला खासै होला, किनकि होइन मलाई त्यस्तो भने कि अब कमाउन जाने मान्छे दिन जाने मान्छे जानु दिनुपर्छ भने, किनकि अब बुवा अब काली यसरी गएको छ, मलाई पुगेको छैन, मैले पुलिसको रिपोर्ट गरेँ, मैले छ नि अब दसैँ बेलामा मान्छेले कसैले फकाएर पो लिएर गइदियो कि अब होइन, अब दसैँ बेलामा त मान्छेहरूले त अब के के गर्छ के के गर्छ, त्यही भएर भोलि गएर होइन ऊ पढेको पनि छैन, अनपढ मान्छे हो, कसैले ललाई फकाइ गरेर लिएर पो गयो कि। मैले भने ससुरालाई होइन कमाउन जाने मान्छेलाई कमाउन जानु दिनुपर्छ जै मलाई भने कि हजुरलाई नै थाहा भएर हजुरको मिलो मतले पठाएको हो कि क्या हो भनेर दिल्ली मलाई नसोधिकन घर गार्जियन म हो नि त मैले भनेको थिएँ कि। तर लास्टमा गएर खोइ मलाई त्यस्तो जवाब पनि केही पनि फर्काएन पनि। म पनि बिहान काम गर्नु हिँडेँ, अनि फेरि गएर मैले पुलिस रिपोर्ट गरेँ फेरि, अनि सबै गरेर फर्केँ। अहिलेसम्म आएसम्म त अस्ति के अरे उताबाट मैले उता पुलिस रिपोर्ट गरिसकेपछि बुटोल आएर बसेछ उसको फुपूकोमा, उसको फुपूमा बुटोलमा आएर बसेछ।
हजुर।
ठिकै छ, अब उताबाट फर्केर आएर त बुटोलमा बसेछ त उसको फुपूहरूले कमसेकम ल घर जा भनेर सम्झाएर पठाउनु पर्ने हो कि ल है दिल्ली जा तँ साथीसँग भनेर पठाउनु पर्ने हो कि?
होइन, उहाँलाई अब अहिले तपाईँहरूको घर परिवारको कुरा हो, भर्सक अब कसरी हुन्छ होइन, उहाँलाई सम्पर्कमा ल्याएर तपाईँहरूलाई अब के गर्दा हुन्छ, आपसी समझदारीमा मजाले मिलेर गर्नुपर्छ। अब उहाँसँग पनि हामी कुरा गर्छौँ होइन,
हजुर हजुर हुन्छ, हजुरले कुरा गर्नु एकचोटि।
उहाँको पनि
त्यो किन के हुन्छ नि मलाई के हुन्छ नि के भन्छ जाँदा चाहिँ खाएर छ नि यो मलाई कुट्यो भन्छ कि, मैले कहिले कुट्नु पनि मैले कुटेको छैन। म विदेशबाट भर्खर आएको कति म अक्टोबर तपाईँको मैले हजुरलाई फोटो पठाइदिन्छु, मैले मेरो टिकट उता मेरो दुबई फ्लाइट हजुरलाई म त्यो टिकटको फ्लाइट त्यो फ्लाइटको कति बजे थियो कुन तारिक थियो हजुरलाई।
होइन, जस्तो कहिले नजानेर पनि गल्ती भएको हुनसक्छ कि तपाईँबाट पनि गल्ती भएको हुनसक्छ, उहाँलाई चित्त नबुझेको हुनसक्छ, के छ आफ्नो आफ्नो गल्ती कमजोरीलाई स्वीकार गरेर चाहिँ कसरी हुन्छ, अब मिलेर अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ होइन।
हजुर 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 हजुर
उहाँ तपाईँको श्रीमतीसँग कुराकानी गर्छौँ, अब तपाईँबाट पनि गल्ती भएको रहेछ भने पनि अब छोराछोरीको भविष्य पनि छ, तपाईँहरूको आफ्नै पनि भविष्यको कुरा हुन्छ, मिलेको राम्रो हुन्छ।
हजुर
अब यो मिडियामा आइराख्नुपर्ने जरुरी कुरा पनि थिएन भन्दा पनि हुन्थ्यो, तर यो अब तपाईँले एउटा आत्तिने कुरा चाहिँ कसैको ललाइ फकाइमा इन्डियामा लगेर बेच्न पाटेको छ कि भन्ने कुराले एउटा सचेत बनाउनुपर्छ भन्ने हिसाबले हामीले पनि अब यो कुरालाई मिडियामा ल्याएका छौँ होइन।
हजुर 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 हजुर
किनभने घर परिवार कसैको पनि बिग्रेको राम्रो हुँदैन, राम्रो गर्नुपर्छ। अब परिवार श्रीमान श्रीमती छोराछोरीको भविष्य तपाईँहरू त मिलेर छोराछोरीको भविष्यको लागि बा कमाएर छोराछोरीको भविष्य नै बनाउँछु भन्ने हिसाबले जानुभएको पनि हुनसक्छ होइन।
त्यो हो भने एकचोटि सम्पर्कमा आएर सल्लाहले राम्रो तरिकाले गर्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि
तर किनकि होइन जानु थिएन, जानु पर्ने दसैँको बेलामा बाहिर जानुपर्ने जरुरी पनि थिएन नि खास सर, किन भागेर गइदियो कि?
होइन ठिक छ। अब के हो कुरा, उहाँ कसरी जानुभएको हो के हो सम्पूर्ण कुराहरू उहाँसँग हामी बुझ्छौँ होइन। तपाईँले उहाँसँग पनि सम्पर्कमा हामी आउँछौँ, यो भिडियो पनि तयार गर्छौँ होइन। जस्तो के कारण रहेछ, कसरी हो, अनि तपाईँसँग पनि कुराकानी गरौँला। अनि तपाईँले पनि आफ्ना कुराहरू राख्नु, श्रीमतीलाई भन्नु, तपाईँबाटै गल्ती कमजोरी पो भएको थियो कि होइन, जे पनि हुनसक्छ। अब नजानेर पनि आफूले नजान्दा नजान्दै पनि गल्ती पनि भएको हुनसक्छ। त्यो भएर अब भर्सक राम्रो गर्नुपर्छ, नानीहरूको भविष्य छ। अब उता माइततिर तपाईँको ससुरालीतिरबाट पनि राम्रै छ, छोराछोरीको घरबार बिग्रियोस् भन्ने चाहना कसैको पनि हुँदैन होइन।
हजुर।
त्यो भएर अब कसरी हुन्छ राम्रो गर्नुपर्छ, सबै अब तपाईँहरूको लागि नै हो, सबैजनाले बुझेर गर्नुपर्छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमतीको नाम के हो भन्नु त?
रचना कुमारी खड्गी कसाई,
रचना कुमारी खड्गी हुनुहुन्छ होइन।
खड्गी कसाई।
रचना कुमारीले हेर्दै हुनुहुन्छ यदि भनेदेखि तपाईँले पनि जति सक्दो चाँडै सम्पर्कमा आउनुहोला, परिवारसँग मिल्नुहोला, कसरी हुन्छ राम्रो गर्नुहोला। भविष्य छोराछोरीको भविष्य जोडिएको छ तपाईँहरूसँग त, त्यो भएर तपाईँहरू सबैजनाले लागि परेर अलिकति विचार गर्नुहोला। अब तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँलाई चित्त बुझेको छैन भने पनि तपाईँले आफ्ना कुराहरू मजाले गरेर नभागिकन त्यसरी नगरिकन राम्रो तरिकाले पनि गर्न सक्नुहुन्छ भन्छौँ हामी। र अन्तिममा छौँ, अब श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
अब यस्तो मेरो भिडियो हेरेको छ नि, अब म अब घर फर्काऊ तिमी होइन, त्यहाँ नबस, त्यो ठाउँमा अब कसले के लग्यो कहाँ लग्यो होइन, तिमीलाई के अतोपतो के छैन, भोलि गएर मान्छे लगेर बेच्दिला पो त्यहाँनिर, बरु तिमी बरु घर फर्क, यहाँ घर सब गर्नुपर्ने सबै म गर्छु, तिमीले किन काम गर्नु पऱ्यो त्यहाँनिर छ नि, काम गर्नु पऱ्यो तिमी घर आऊ, तिमी घर बसेर बस, किनकि अब छोरा यति ठुलो भइसक्यो, छोरी यति ठुलो भइसक्यो, जे गर्छु म गर्छु नि, तिमीले किन तिमी भागेर जानु पऱ्यो, तिमी अर्को ठाउँमा किन काम गर्नु पऱ्यो, तिमीलाई ललाइ फकाएर लिएर गएको मलाई पक्कै थाहा छैन, अरूले तिमीलाई ललाइ फकाएर लिएर गएको, तिमी अर्को ललाइ फकाउन नबस, हेर तिमी सिधा घर आऊ, त्यही म भन्न चाहन्छु है भाबी।
अब मिलेर गरी खाउँ, अब हामी नै गरी खानुपर्छ भन्नुहुन्छ तपाईँ?
हजुर हजुर।
ल ठिक छ। अब उहाँले पनि त्यसो भनिसक्नु भएको छ। तपाईँलाई पनि अब नभनी गएँ भनेर डर भएको हुनसक्छ, के होला कसो होला भएको हुनसक्छ। अब श्रीमानले नै यति भनिसकेपछि तपाईँ आउनु होला। बरु तपाईँलाई घरसम्म जान असहज हुन्छ भने घरसम्म हामी मिडियाको तर्फबाट हामी गएर त्यहाँ कसरी हुन्छ तपाईँलाई राम्रो व्यवस्थापन गर्ने हिसाबले तपाईँहरूको माइतीसँग घरबारसँग कुराकानी गरेर सबैजनासँग गराउने एउटा वातावरण पनि मिलाउला तपाईँलाई अप्ठ्यारो भएको छ भने। र तपाईँ आइदिनु होला, सम्पर्कमा आउनु होला हजुर। र परिवार छोराछोरीलाई यत्रो वर्षदेखि हुर्काउनु भएको तपाईँले यत्रो ठुल्ठुला बनाइसक्नु भएको रहेछ, त्यो भएर छोराछोरीको मन नदुखाउनु होला, तपाईँ सम्पर्कमा आइदिनु होला है त। दर्शक पनि तपाईँहरूले पनि भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, धन्यवाद धेरै धेरै। हामीले यो भिडियो निर्माण चाहिँ उहाँ आपतमा पो हुनुहुन्छ कि भन्ने हिसाबले पनि हो। यदि तपाईँ आपतमा हुनुहुन्छ र तपाईँलाई कसैले जबरजस्ती धम्काएर कतै लगेको हो अथवा के हो, तपाईँको केही सम्पर्क गर्न मिल्छ भने हाम्रो नम्बर छ यहाँनिर, सम्पर्क गरिदिनु होला। तपाईँहरूलाई केही समस्या परेमा हामी सधैँभरि तपाईँहरूकै लागि नै छौँ। उहाँ आज सम्पर्कमा के अरे अब ल्याइदिनु पर्यो श्रीमतीलाई, कसरी हुन्छ अब आउनु पर्यो भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको थियो, त्यही अनुसारले हामीले गरेका छौँ। तपाईँको पनि समस्या केही छ वा तपाईँ आपतमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि भन्नुहोला। हामीले सक्ने सहयोग गरेर तपाईँलाई नेपाल फर्काउन पहल गर्नेछौँ। हामीले धेरै केसहरू गरेका छौँ, इन्डिया नै गएर पनि मान्छेहरू लिएर आएका पनि छौँ, धेरै छौँ। त्यो भएर हाम्रो टिम ठुलो छ। तपाईँहरूले अरू कसैले देख्नुभएको छ उहाँलाई केही आपत परेको छ भने पनि गर्नुहोला। तपाईँ आफ्नो हिसाबले जानुभएको छ भने पनि आउनुहोला। श्रीमानले अब सहमतिमै बस्ने भन्नुभएको छ। यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ है त। अब अरू केही छ भन्नुपर्ने यति नै हो नि होइन?
त्यही त छ नि, अब छ नि, अब आपद विपदमा कति परेको छ कि अरूले फकाएर पो लिएर गएको छ कि, किनकि उसलाई अर्कोले फकाएर लिएर गएको जस्तो लागिरहेको छ कि यति तलब दिन्छु त्यति तलब दिन्छु भनेर भनिरहेको छ अरे कि, त्यति हजार तलब दिन्छु भनेर छ नि त। किनकि मलाई त्यो कतातिर होटलतिर काम टाढाटुढीबाट यो के अरे यो घर आगा गर्छ, त्यो गेटमा गएको हुन्छ, मलाई त अलिक नराम्रो लागेको छ, किन भोलि कसैले फकाएर लिएर गएको हो कि, मलाई त्यही भएर अप्ठ्यारो लागिरहेको छ कि।
ठिक छ, अब के हो कसो उहाँसँग हामी कुराकानी गर्नेछौँ, तपाईँ सम्पर्कमा आइदिनु होला।
त्यो एउटा पैसाको आश छ नि।
त्यसपछि तपाईँहरू दुवैजनालाई बरु कुराकानी गराउँला, कसरी हुन्छ सहज वातावरण बनाउँला, किनभने कसैलाई पनि अप्ठ्यारो आपत नपरोस्, सबैको सहज काम होस्। कसैले पनि अब ललाइ फकाइमा लागेर पनि तपाईँहरू कसैले लानुभएको छ भने पनि एउटा घरबार नबिगारिदिनु होला तपाईँहरूले। बिचरा नानीहरूको भविष्य छ, उहाँ श्रीमानले पनि यसरी भनिराख्नु भएको छ, अब आउनु म स्वीकार्छु भनिराख्नु भएको छ। त्यो भएर तपाईँहरूले जति सक्दो चाहिँ अब हामीले रिक्वेस्ट गरेका छौँ, यति गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला च्यानललाई र छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। अब यहाँको निरन्तर अपडेट पनि हामी दिउँला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद है। तपाईँको चाँडै हुनेछ यो भिडियो हेर्नुभयो भने तपाईँको श्रीमतीले अब गलत पनि नसोचिहाल्नु होला, अहिले राम्रोको लागि पनि जानुभएको हुनसक्छ अथवा कुनै आपत अप्ठ्यारोमा पर्नुभएको पनि हुनसक्छ। के छ उहाँले भन्नुहुनेछ, उहाँ सम्पर्कमा आउनुहुनेछ।